सो पढौँ क्लास 8 को one of the very important topics, that is origin of earth। वास्तवमा अर्थको ओरिजिन यानि इस्ट्याब्लिस कसरी भयो भन्ने कुरा चाहिँ हामीले धेरै सोधिरहेको हुन्छ है। यहाँबाट लगभग हाम्रो 6 मार्क्सको क्वेसनहरू सोधिन्छ र सबभन्दा इम्पोर्टेन्ट के हो त? हाइपोथेसिस सोध्छ, एउटा एमसिक्यू सोध्छ र सर्ट क्वेसन भनेको कुन इरामा के भयो, डाइनोसर कहाँ आए, म्यामल्स कहाँ आए, एम्फिबियन्स रेप्टाइल्स कहाँ आए, त्यो सबै कुरालाई इजी भन्दा पनि इजी नोट्स बनाएर हामीले एक्सप्लेन गर्दै अगाडि बढ्छ है। ल बेसिक बुझौँ। ओरिजिन अफ अर्थ भनेको मिनिङ के हो भन्दाखेरि यसको मिनिङ के देखाउँछ त? वास्तवमा यो अर्थको हाम्रो यो संसारमा अर्थको उत्पत्ति कसरी भयो है, अर्थको उत्पत्ति हुनुको मुख्य आवश्यकता के थियो त, कसरी भयो भन्ने कुरा चाहिँ हामीले हिस्ट्री त्यसको इतिहास पढ्छौँ। पहिला बुझौँ के इन्ट्रोडक्सनमा है के के कुराहरू इम्पोर्टेन्ट छ, त्यो सबै हामीले के हुन्छ त हरेक पोइन्ट अफ भ्यूले यानि हामीले एक्सप्लेन गर्दै जान्छौँ। It is one of the last topics हो हाम्रो है, सबभन्दा लास्ट टपिक साइन्सको अर्थको हिस्ट्री हो है। ओरिजिन अफ अर्थको बारेमा हामीले पढ्नुपर्ने हुन्छ र सबैले नोट बनाउनु होला होइन। I think यहाँ लेखेको कुराहरू देखिन्छ, केही नदेखेको कुराहरू चाहिँ भन्न पनि सक्नुहुन्छ। फर्स्टमा बुझौँ के हो त, वास्तवमा अर्थको इभोल्युसन भयो, what is the estimated date भनेर सोधिन्छ। एज कति भयो त अर्थको उत्पत्ति भइसकेपछि वास्तवमा कति इयर्स भयो त? So it is said that 4.6 into 10को power 9 अथवा 4.6 billion years भन्छ है। 10को पावर 9 पनि कहिलेकाहीँ एमसिक्यूमा दिन्छ भने यो भनेको 4.6 इन्टु 10को पावर 9 इयर्स भनेको एउटै कुरा है। यो कुरा चाहिँ नोट गर्नु होला। So it is form by the वास्तवमा अर्थ कसरी भयो भन्दाखेरि पहिला के थियो त, यो अर्थ भनेको एउटा हट मासेस थियो अरे। हट भनेको पुरै तातो हट मासेस थियो। पछि बिस्तारै बिस्तारै त्यो हट मासेसहरू ग्यासेस डस्ट पार्टिकल्सहरू चाहिँ आफ्टर पिरियड अफ टाइम पास हुँदै गयो र बिस्तारै के भयो त कुल हुँदै गयो, चिसो हुँदै गयो र चिसो भइसकेपछि त्यहाँ सुइटेबल टेम्परेचर र इन्भाइरोमेन्ट भइसकेपछि सुइटेबल इन्भाइरोमेन्ट र टेम्परेचर भयो, then after के हुन्छ त त्यहाँबाट लिभिङ बिङ्सको सुरुवात भएको है। So origin of theory of origin of अर्थले के भन्छ भन्दाखेरि ओरिजिन अफ लाइफ कसरी बिगन भयो भन्दाखेरि इन the ocean. पहिला एकदम सबभन्दा सानो माइक्रो अर्गानिजम भनेको प्रोटिस्टा भनिन्छ। प्रोटिस्टा एकदम हाम्रो माइक्रो अर्गानिजम भनेको यस्तो अर्गानिजम जुन चाहिँ हाम्रो नाङ्गो आँखाले नेकेड आइजले देखिँदैन। एक्जाममा पनि सोधेको छ what is micro organism, के कस्तो हो, इक्जाम्पल दिनुहोस्। सो माइक्रो अर्गानिजम भनेको के हो, ब्याक्टेरिया, भाइरस, फङ्गाईहरू पर्छ मेनली। सो यो के हो त हाम्रो आँखाले नदेख्ने। पहिला माइक्रो अर्गानिजमहरू अर्थमा, अर्थको ओसियनमा चाहिँ डेभलप भयो अरे। त्यसपछि समय बित्दै गयो, समय बित्दै गइसकेपछि त्यहाँबाट बिस्तारै बिस्तारै प्लान्ट आए, त्यसपछि एनिमल्सको डेभलप भयो र एट लास्ट फाइनली हामी ह्युमन बिङ्स एकदम एडभान्स अहिलेको इरामा मोडर्न एजमा के भयो त ह्युमन बिङ्सको हाम्रो डेभलप भयो। So points to be remember, हाम्रो एक्जाममा सोध्नु भने what is the estimated age of the earth भन्ने क्वेसन सोध्यो भने 4.6 बिलियन इयर्स लेख्नु होला। र यसको इनिसियल स्टेट कस्तो थियो अर्थको भनेर हट एन्ड मोल्टन, एकदम हट थियो। हट भनेको एकदम पुरै तातो र मोल्टन भनेको पग्लिरहेको, एकदम उम्ले भतभत उम्लिरहेको चाहिँ हाम्रो एउटा सब्सटेन्सको रूपमा हामीले भन्न सक्छौँ। लेयर भनेको सबैले 7 क्लासमै पढ्ने होला। ल अर्थको तिनवटा लेयर हुन्छ, क्रस्ट, मेन्टल एन्ड कोर। एउटा क्रस्ट हुन्छ, त्योभन्दा अलि बाहिर भित्री के हुन्छ मेन्टल एन्ड कोर, बुझिराख्नुहोस् है। एटमोस्फियर भनेको कसरी पर्यो भन्दाखेरि हाम्रो बाहिरी एटमोस्फियर भनेको सराउन्डिङमा कसरी एटमोस्फियरको एयरहरूको उत्पत्ति भयो भन्दाखेरि भोल्क्यानो भयो, हट एकदम हाई टेम्परेचर र प्रेसरले गर्दा के हुन्छ भन्दाखेरि भोल्क्यानोबाट हाई ग्यासेसहरू निस्क्यो, त्यहीँबाट के हुन्छ एटमोस्फियरको सुरुवात भएको हो है। ल त्यसपछि ओसियनबाट वाटर भेपर बन्दै गयो अनि हाम्रो के भयो त अगाडि सिलसिलाहरू बढ्दै गएर अर्थको यसरी एक्सप्लेनेसन भयो। त्यसपछि अर्कोमा जाउँ है। अब जाउँ पपुलर हाम्रो हाइपोथेसिसमा। हाइपोथेसिस पनि कोही एक्जाम पोइन्ट अफ भ्यूले सोधिरहेको हुन्छ। सो हामीले फर्स्टमा पढ्ने भनेको नेबुलर हाइपोथेसिस हो। फर्स्ट हाइपोथेसिस चारवटा लगभग हाम्रो हाइपोथेसिसहरू हामीले पढ्नुपर्ने हुन्छ र फर्स्टमा हाम्रो के हो त नेबुलर हाइपोथेसिस है। सो नेबुलर हाइपोथेसिस भनेको कान्ट भन्ने साइन्टिस्टले दिएको थियो, त्यही भएर कान्ट नेबुलर हाइपोथेसिस भनेर सोध्यो भने हामीले यही हाइपोथेसिसको बारेमा लेख्नु होला भन्ने क्वेसन सोध्नु भएछ है। लङ क्वेसनमा हाम्रो सोध्छ। सो के के सम्झिने भन्दाखेरि फर्स्टमा नेबुलर हाइपोथेसिसले के भन्छ भन्दाखेरि हाम्रो स्पेसमा यो युनिभर्समा पहिला एउटा नेबुला थियो अरे। नेबुला भनेको एउटा हट मासेस, एउटा डस्ट पार्टिकल्स र मासेसहरूको के हो त ह्युज।
एउटा एग्रिगेटेड मासलाई हामीले जम्मा भएको एउटा लेथ्रो मासलाई यसलाई के भन्छौँ त? यसरी एउटा नेबुला थियो अरे है। यहाँ चाहिँ डस्ट पार्टिकल्स र ग्यासेसहरूबाट बनेको एउटा नेबुला थियो अरे है। यो चाहिँ स्पेसमा। त्यसपछि long there was a huge classes of mass and dust in the space which is called as nebula थियो अरे। त्यो डस्ट पार्टिकलले बनेको एउटा नेबुला भन्ने मास थियो। र बिस्तारै के भयो भन्दाखेरि ग्राभिटीले गर्दा के हुन्छ, ओ नो, बत्ती नै गयो यार। र लगभग हाम्रो बत्ती आइसकेको छ, त्यही कुराले अब हामी के गर्छौँ त? कन्टिन्यू गर्छौँ है। सो नेबुलर हाइपोथेसिसमा के थियो भन्दाखेरि पहिला एउटा नेबुला भन्ने ठुलो मास थियो अरे। म डट पेन बोलाउँछु। नेबुला भन्ने मासमा है, यो एउटा नेबुला भन्ने मासमा डस्ट पार्टिकल्सबाटै बनेको नेबुला भन्ने मास के थियो त? एउटा क्लाउड डस्ट पार्टिकल्सहरू ग्यासेसहरू मिलेर एउटा बनेको एग्रिगेटेड मास थियो। मासको एउटा थलो डल्लो भनौँ न है, ढुङ्गा जस्तै डल्लो थियो। सो बिस्तारै बिस्तारै ग्राभिटेसनल फोर्स लाग्यो अरे। ग्राभिटेसनल फोर्स भनेको के हो त? कुनै पनि यो युनिभर्समा भएको हरेक दुईटा वस्तुमा के गर्छ त? त्यो अब्जेक्टले एकले अर्कातिर तान्छ, अर्कोले अर्कोतिर तान्छ। त्यही भएर त हामीले कुनै पनि स्याउ पृथ्वीमा माथि फाल्दाखेरि तल खस्यो। किन खस्यो भन्दाखेरि ग्राभिटीले कुनै पनि अब्जेक्टलाई तान्न खोज्छ। तर वास्तवमा त्यो एप्पल किन माथि गएन? एप्पलले अरू केहीलाई पनि तानेर जान सक्थ्यो नि त। Because एप्पलको मास एकदम सानो छ, त्यही भएर एप्पलले कुनै कुरालाई तान्न सक्दैन। तर अर्थको मास एकदम 6 इन्टु 10को पावर 24 केजी भनेको अर्बौँ खर्बौँ केजी छ अरे। त्यही भएर जुनसुकै वस्तु पनि हामीले माथि फाल्दा ग्राभिटेसनल फोर्सले तान्यो है। सो ग्राभिटेसनल फोर्सले गर्दा के हुन्छ त? त्यो नेबुला भन्ने मास पुरै स्पिडले यसरी घुम्न थाल्यो है, पुरै स्पिडले। जसरी हामीले चक्का घुमाउँछौँ नि, चक्का घुमाउँछौँ है, मोटरको चक्का, त्यसरी फेरि के हुन्छ? बिस्तारै घुम्दै गयो। नेबुला भन्ने मास थियो, पहिला के थियो अरे? एउटा नेबुला। नेबुलामा बस्ने मास ग्राभिटेसनल फोर्सले गर्दा स्पिनिङ भयो। स्पिनिङ भनेको के हो त? घुम्ने है। स्पिनिङ भयो र त्यसपछि स्पिनिङ गर्ने क्रममा यो श्रिङ्क भयो। श्रिङ्क भयो हुनु भनेको मिनिङ के हो त? यो खुम्चियो। यत्रो ठुलो मास छ भने त्यो बिस्तारै अलिक सानो भयो, खुम्चियो है। त्यसपछि बिस्तारै घुम्ने क्रममा के भयो त? त्यहाँबाट एउटा सनको एउटा सेन्टरमा ठुलो मास भयो। घुम्दै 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 एउटा बिचको सेन्टरमा के भयो त? स्पेसमा यो युनिभर्समा एउटा ठुलो मास भयो। त्यसपछि सन बन्यो रे as a central mass. Sun भनेको एउटा सेन्टरमा के भयो त? एउटा सन बने, सेन्ट्रल मास है। सन बनिसकेपछि त्यसपछि यो सनको वरिपरि सानो सानो टुक्राहरू थिए, त्यसको वरिपरि टुक्रेहरू बनेको सानो सानो टुक्राहरू डस्ट पार्टिकल्सहरू घुम्न थाले र त्यही डस्ट पार्टिकल्सहरूबाट के भयो त? प्लानेट बने। प्लानेट भनेको हाम्रो सोलर सिस्टम बने। प्लानेटमा के के भयो त? मर्करी, भेनस, अर्थ, मार्स, जुपिटर सबै प्लानेट्सहरू आयो र यसरी अर्थको in this way earth was originated. Origin of earth के यसरी भयो भनेर यो थ्योरी कसले भने त? यानि नेबुलर हाइपोथेसिसले भन्छ। के भन्छ भनेको सम्झिने ट्रिक के हो भन्दाखेरि एनएनएसपी भनेर सम्झिने, एनइएसएसई है, नेसी भनेर सम्झिने। कसरी भयो भन्दाखेरि पहिला नेबुला थियो, बिचमा स्पिनिङ भयो, स्पिनिङले श्रिङ्क भयो, सेन्टरमा सन भयो, सनपछि के भयो त? अर्थको यानि हाम्रो सोलर सिस्टमको के भयो त? स्मल मासेसहरूले गर्दा सोलर सिस्टमको फर्मेसन भयो। ल त्यसपछि अब जाऊँ हामी त अर्को पेजमा। यो हेरौँ, यही कुरालाई मैले चित्रमा देखाइदिएको छु, चित्र मजाले हेर्नुहोस्। त्यो मासेसहरू के भयो त? बिस्तारै बिस्तारै त्यो सानो सानो मासेसहरू जोइन भयो हुँदै गयो होइन, प्लानेट्सहरू बने जसमा अर्थ पनि बन्दै गयो। त्यो अर्थ बनिसकेपछि पहिला केही अर्थ बनिसकेपछि बिस्तारै बिस्तारै त्यो के भयो त? कुलिङ भयो है। अर्थको फर्मेसन त भयो, कुलिङ भइसकेपछि इन्भाइरोमेन्ट त्यहाँ सुइटेबल टेम्परेचर भयो र सुइटेबल टेम्परेचर भइसकेपछि त्यहाँ इन्भाइरोमेन्टमा अनि life of the earth was life चाहिँ के भयो त? बिगिनिङ भयो, लाइफको सुरुवात भयो। यही कुरालाई यहाँ लेखिदिएको छ। पहिला नेबुलाको फर्मेसन हुन्छ, स्पिनिङ भएर श्रिङ्क हुन्छ र सनको फर्मेसन हुन्छ, त्यसपछि प्लानेट बन्छ। त्यो बेला प्लानेट हट हुन्छ। हट बिस्तारै बिस्तारै एज the time pass वर्षौँ पछि जाँदाखेरि के हुन्छ भन्दाखेरि त्यसको टेम्परेचर घट्दै जान्छ र अर्थको फर्मेसन हुन्छ। प्लानेट बनिसकेपछि एउटा सुइटेबल टेम्परेचर भएको अर्थहरू बन्छ, अर्थमा ओसियन्सहरू बन्छ र एटमोस्फियरहरू बन्दै जान्छ है। सो सम्झिने ट्रिक के हो भन्दाखेरि यसरी नै सम्झिने, एनएसपी है, नेप्सी भनेर सम्झिने। अब हेरौँ, यही कुराले चित्रमा देखाएको छ। यो नेबुला हेर्नुहोस् कस्तो ठुलो मास छ होइन, डस्ट पार्टिकल्सहरूले बनेको बिग क्लाउड ग्यास डस्ट पार्टिकलले बनेको एउटा नेबुला छ।
त्यसपछि यो नेबुला घुम्दै जाँदाखेरि श्रिङ्किङ हुँदै गयो र त्यो श्रिङ्क भएर सेन्टरमा एउटा मास भयो, जसको नाम के भयो त? सनको फर्मेसन भयो सेन्टरमा। सन बनिसकेपछि त्यसपछि के भयो त? यो प्लानेट्सहरू वरिपरि, त्यो सनको वरिपरि के हुन्छ? सानो सानो पार्टिकल्सहरू, डस्ट पार्टिकल्सहरू घुम्न थाले। त्यो डस्ट पार्टिकल्सहरू नै प्लानेट बनेर प्लानेट भइसकेपछि पहिला के त्यो के हुन्थ्यो त? पुरै हट थियो। अनि एज the time pass भइसकेपछि त्यहाँबाट के भयो त? अर्थ बिस्तारै चिस्दै गयो र चिस्दै जाने क्रममा चाहिँ यो के भयो त? सोलर सिस्टमको डेभलप भयो है। अरू केही नपर्ने, सजिलो ट्रिक लेख्नुहोस् होइन, एनएसपिई भनेर सम्झिने, एनएसएसपिई। अब त्यसपछि हेरौँ अर्को हाइपोथेसिसमा। यही कुरालाई लेखिदिएको छ। The origin explain in the following ways। हामीले यसरी पोइन्ट वाइज लेख्यो भने मान्छेले बुझ्न सक्छ होइन, डायग्राम देखाइदिने, यसरी बनेको हो भनेर हामीले देखाइदियो भने पहिला नेबुला ए अँ है, अनि त्यो बाँकीको कुराहरू तपाईँले एक्सप्लेन गर्न सक्नु भइहाल्छ होइन। पहिला युनिभर्समा के के थियो अनि कसरी बन्दै गयो, के केमा टुक्रिँदै गयो। अब प्लान्टेसिमल हाइपोथेसिस भनेर भन्न सक्छौँ। प्लान्टेसिमल भनेको यो कसले दिएको हो त? जोर्जी बफेन भनेर सम्झिने। टाइडल हाइपोथेसिस पहिला पढौँ है। नभए प्लान्टेसिमल सकाउँ अनि सजिलो हुन्छ। प्लान्टेसिमल हाइपोथेसिसले के भन्छ भन्दाखेरि यो कुरालाई हेरौँ है। प्लान्टेसिमल हाइपोथेसिस कसले डिस्कभर गरेको थियो त? जर्ज बफनले। के सम्झिने भन्दाखेरि पियुबिजी, पब्जी भनेर सम्झिने। प्लान्टेसिमलको हाइपोथेसिस भनेको कसले गर्यो त? जर्ज बफन भन्ने साइन्टिस्टले डिस्कभर गरेको थियो है। लगभग यो एउटा फ्रेन्च साइन्टिस्टहरू थियो होइन, एस्ट्रोनोमीको बारेमा एकदम डिटेल स्टडी गर्ने। त्यसपछि अब के भयो भन्दाखेरि यसमा हेरौँ है, टाइडल हाइपोथेसिसले के भन्छ भन्दाखेरि प्लान्टेसिमलले प्लानेट कसरीहरू formation, planet include the earth was form from the material thrown out from the sun। यसले के भन्छ भन्दाखेरि पहिला एउटा सूर्यको फर्मेसन भयो अरे, यो सन भयो। यो सनबाट के भयो भन्दाखेरि यहाँबाट हट मासेसहरू के हुन्छ भन्दाखेरि ग्राभिटेसनल फोर्सले गर्दा बाहिर फारियो है। Due to the earth from the sun matters thrown out, यो सनबाट के हुन्छ हट मासेसहरू बाहिर फालियो। बाहिर फालिसकेपछि के भयो त? त्यो स्मल पार्टिकल्सहरूमा सबै स्मल पार्टिकल्सहरू यसको मोल्टेनहरू के भयो त? वरिपरि घुम्न थाले है। वरिपरि घुम्दै क्रममा के भयो त? यहीँबाट यो सानो सानो पार्टिकल्सहरू जोइन भएपछि के भयो त? यसरी जोइन जोइन भएर के भयो त? ठुलो ठुलो पार्टिकल्सहरू बने र यहीँबाट के भयो त? यता टाइम पास हुँदै गएपछि यहाँबाट के बने त? यानि अर्को के बने त? यानि सोलर सिस्टमको भएको प्लानेट्सहरूको फर्मेसन भयो। प्लान्टेसिमलले के भन्छ भन्दाखेरि the earth was originated from the materials that is thrown out from the hot materials that is thrown out from the sun। सनको हट मोल्टेन मासेसहरू बाहिर फालिन्छ, त्यो घुम्दै जाँदाखेरि त्यो मासेसहरू जोइन हुन्छ अनि जोइन टुगेदर भएर के हुन्छ? प्लानेटहरू बन्छ। प्लानेटबाट पछि बिस्तारै बिस्तारै त्यहाँबाट अर्थको डेभलप भयो भनेर कुरा चाहिँ भनेको छ। यो पनि हाइपोथेसिस हो है। कसरी सम्झिने यसको लागि एकदम सिम्पलेस्ट ट्रिक्स के सम्झिने भन्दाखेरि प्लान्टेसिमलमा सनबाट नै अर्थ बन्यो भनेर सम्झिने है। सनबाट, सनको हट मासेसबाट, सनको हट मासेसबाट नै अर्थ र प्लानेटको डेभलपमेन्ट भयो भनेर सम्झिने। ल हेरौँ, बाइनरी स्टार हाइपोथेसिसले के भन्छ भन्दाखेरि बाइनरी भनेको जिन्स एन्ड जेफ्री भन्ने दुईजना साइन्टिस्टहरू मिलेर गर्नुभएको थियो बाइनरी स्टार हाइपोथेसिस। यसमा के भनियो त भन्दाखेरि सन एउटा कम्पनी, सन भनेको पनि एउटा स्टार थियो है। ग्राभिटीले गर्दा सनको मेटेरियल्सहरू यहाँबाट भित्रबाट बाहिर फाल्यो, यो पनि सेम कुरा हो है। अनि त्यसपछि त्यो मेटेरियल्सहरू बिस्तारै बिस्तारै कुल भएर अनि त्यहाँबाट प्लानेट बन्यो। यो र यो के हुन्छ, दुइटै कुरालाई एउटै लेखे पनि केही फरक पर्दैन है। ल यही कुरालाई अब हामी अगाडि जाऊँ। त्यसपछि टाइडल्स, सरी त्यसपछि टाइडल हाइपोथेसिसमा जाउँ। टाइडल हाइपोथेसिसले पनि त्यस्तो नयाँ कुरा केही भन्दैन। यसले पनि केही भन्छ भन्दाखेरि प्लानेट छ, टाइड भनेको के हो भन्दाखेरि टाइड भनेको समुद्रमा छाल, ठुला ठुला छालहरूको लहर आउँछ नि, that is called as tide। केले गर्दा हुन्छ भन्दाखेरि समुद्रमा आउने भनेको because of the attraction of the gravity between the earth र मुनले।
अर्थमा भएको फोर्सले आफूतिर तान्छ, मुनमा भएको फोर्सले आफूतिर, ग्राभिटेसनल फोर्स ग्राभिटीले तान्छ र यसरी तानातानमा भएको हुनाले समुद्रमा त ठुलो मास अफ वाटर हुन्छ। त्यो मास, ठुलो मासले गर्दा के हुन्छ, एक्सेस ग्राभिटेसनल फोर्स लागेर त्यो पानी माथि तानिन्छ र त्यसकै नाम के हो त? टाइड्स हो है। टाइड भनेको समुद्रको ठुलो लहर हामीले भन्छौँ, सुनामी। सो टाइडल हाइपोथेसिस भनेको जेम्स एन्ड जेफ्री भन्ने महान साइन्टिस्टले गरेको थियो होइन, डिस्कभर गरेको थियो होइन। टिजे भनेर यसलाई कसरी सम्झिने भन्दाखेरि जेट, JETT, jet. Tidal hypothesis भनेको जेन एन्ड जेफ्रीले सम्झेको थिए है। त्यसपछि यसमा के भयो भन्दाखेरि पहिला एउटा पासिङ स्टार कम क्लोज, पहिला एउटा सन थियो अरे है। टाइडल हाइपोथेसिसमा के भन्यो त, यो एउटा सिङ्गल सन थियो युनिभर्समा रे। यो सनबाट के भयो भन्दा एउटा स्टार पासेस, एउटा स्टार चाहिँ यसरी वरिपरिबाट पास हुँदै गइरहेको थियो है। सो ग्राभिटीले गर्दा के हुन्छ भन्दाखेरि सनको हट मासेसहरू बाहिर फाल्यो। यो दुईटामा के भयो त? ग्राभिटेसनल फोर्स यसले यता तान्यो, यसले यता तान्यो। सो ग्राभिटेसनल फोर्सले गर्दा between the sun and the star the sum of the masses from the sun is pull out। यहाँबाट थोरै हट मासेसहरू के भयो त? बाहिर यसरी फालियो, यहाँबाट निस्क्यो। सो त्यो हट मासेसहरू निस्किसकेपछि के भयो त? त्यही मेटेरियल्सहरू स्मल स्मल पिसमा के भयो त? यिनीहरू सोलिड पिसेसहरू जोइन भए। अनि पछि जोइन भइसकेपछि यहीँबाट के हुन्छ त? यो जोइनले गर्दा चाहिँ प्लानेट्सहरूको अर्थको फर्मेसन भयो भन्ने कुरा चाहिँ भनिन्छ है। यसमा पनि त्यस्तो खासै केही कुरा छैन। के भयो त? एउटा सन र स्टारमा के भयो त? यानि ग्राभिटेसनल फोर्स लाग्यो। ग्राभिटीले गर्दा के हुन्छ भन्दाखेरि सनबाट के भयो त? हट मासेसहरू रिलिज भयो। हट मासेसहरू रिलिज भइसकेपछि त्यो हट मासेसहरू बिस्तारै के भयो त? सनको वरिपरि it started घुम्दै सराउन्डिङमा के भयो त? It start moving, moving गर्न थाले र त्यही मुभिङ गर्ने क्रममा के भयो त? सबैहरू जोइन भए र जोइन भइसकेपछि के हुन्छ त? प्लानेटको फर्मेसन भयो भनेर सम्झिने है। जुन चाहिँ के भयो त? टाइडल आउन बित्तिकै सन र स्टारको दुईजनाको ठोकाठोकी भएर भएको हो भनेर सम्झिने। ठोकाठोकी भइसकेपछि सनको मासेस भयो, सनको मासेसहरू घुम्दिने क्रममा बिस्तारै कुल हुन्छ, कुलबाट भएर के हुन्छ? त्यही मासेसहरूबाट अर्थको फर्मेसन हुन्छ है। ल, त्यसपछि अब जाऊँ अर्कोमा, geological time scale। So geological time scale भनेको के बुझ्नु भन्दाखेरि it is the system that divide the अर्थको हिस्ट्री इन्टु डिफ्रेन्ट पिरियड। यसले जियोलोजिकल टाइम भनेको के हो भन्दाखेरि अर्थको एउटा हिस्ट्री देखाउने एउटा टाइम स्केललाई हामीले के भन्छौँ त? जियोलोजिकल टाइम स्केल भन्छौँ है। जसमा अर्थमा कुन कुन पिरियडमा, कुन कुन डिफ्रेन्ट टाइम पिरियडमा डिभाइड गर्यो, उसलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ जियोलोजिकल। जियोको मिनिङ के हुन्छ त? अर्थको टाइम, अर्थको हिस्ट्रीको टाइम, अर्थको ओरिजिन हुने बेलामा के कति टाइम लाग्यो, कुन कुन पिरियडहरू आए। जस्तै होइन, नेपालमा पनि पहिला कुन कुन पिरियड आयो, पहिला राज्य थिए, राज्यपछि राणा शासन आयो, राणा शासन पनि प्रजातन्त्र आयो, जनताले शासन गर्न आयो, जनता पनि अब निर्वाचित शासनहरू आफै यङहरू आए। त्यस्तै भएको के हुन्छ पिरियड, हरेक वर्षपछि के के भयो भनेर कुराहरूलाई एउटा टाइम स्केलमा रिप्रेजेन्ट गरिन्छ, जसको नाम के हो त? जियोलोजिकल टाइम स्केल है। It is यसले साइन्टिस्टलाई के हेल्प गर्छ भन्दाखेरि how the earth was evolve, अर्थको इभोल्युसन कसरी भयो, अर्थको ओरिजिन कसरी भयो र त्यहाँ लाइफको सुरुवात कसरी भयो, बिलियन इयर्स एगो अगाडि, अर्बौँ खर्बौँ वर्ष अगाडि कसरी भयो भनेर कुरा चाहिँ यसले साइन्टिस्टलाई पढ्नको लागि मद्दत गर्छ है। त्यसपछि अब अर्को कुरामा जाउँ। अब what are the major area, major कुन कुन एरिया हो भनेर हामीले थाहा पाउनु पर्यो। यो भयो प्लानेटेसिमल पनि भयो, जियोलोजिकल टाइम स्केल भयो। What are the major, चारवटा एरियामा डिभाइड गरेको थियो हैन। अर्थको इरा भनेको चारवटा इरा छ। फर्स्टको अर्थको जियोलोजिकल टाइमलाई पनि चारवटा इरामा, चारवटा टाइम स्केलमा डिभाइड गरेको थियो। यहाँ लेखिदिएको छु टाइम पिरियडमा रहेको छ है। ल ल, फर्स्ट इरा भनेको केले भन्छ भन्दाखेरि फर्स्ट इरा पहिला इओन हुन्छ, इओन पछि सबभन्दा लार्जेस्ट टाइम स्केल हो, इओन पछि इरा आउँछ, त्यसपछि इपोच आउँछ, यसरी जाँदै गर्छ है। ल, इरामा के हुन्छ भन्दाखेरि चारवटा इरा हामीले बेसिकली यो सबभन्दा इम्पोर्टेन्ट इरा हो, इक्जाममा सोधिरहेको यहीँबाट क्वेसन हो, क्वेसन फिक्सै आउँछ नै हैन। सो फर्स्ट इरा के भन्छ भन्दाखेरि प्यालियोजिक इरा हो रे। प्यालियोजिक इरा भनेको अर्थको सबभन्दा पहिलो इरालाई हामीले के भन्छौँ? प्यालियोजिक इरा भयो, जुन चाहिँ कति वर्ष अगाडिको टाइम पिरियडलाई भन्छौँ त? 541देखि लिएर 252 वर्ष बिलियन्स इयर्स अगाडि है, यति मिलियन्स इयर्स अगाडि, मिलियन्स भनेको लाखौँ इयर्स अगाडिको कुरालाई हामीले के भन्छौँ? 540देखि 250 पनि लेखे पनि केही फरक पर्दैन, त्यो चाहिँ राइटै हुन्छ हैन। 540देखि 250 वर्षको मिलियन्स इयर्सको यो बिचको टाइम पिरियडलाई हामीले के भन्छौँ त? प्यालियोजिक इरा थियो अरे। 250 मिलियन्स इयर्स अगाडि भनेको कति धेरै लामो समय होला हैन। सो त्यो अगाडि के भयो भन्दाखेरि प्यालियोजिक इरामा पहिला फर्स्ट के के डेभलप भयो भन्दाखेरि फर्स्ट टाइम त्यसमा फिसेस माछाहरू आयो। सो इक्जाममा सोध्छ which period is known as the age of fishes, fishes सोध्यो भने प्यालियोजिक इरा, फिस आयो रे। त्यसपछि फ्रग आए, भ्यागुता। फ्रग भनेको के हो त? एम्फिबियन एनिमल्स। एम्फिबियन एनिमल्स भनेको जमिन र जमिनमा पनि बस्ने पानीमा पनि बस्ने फ्रग आयो। त्यसपछि बिस्तारै बिस्तारै यहाँबाट के भयो त? इन्सेक्ट। त्यसपछि ल्यान्ड प्लान्टहरू फर्स्टमा डेभलप भयो प्यालियोजिक इरामा। फर्स्ट ल्यान्ड प्लान्ट भनेर यसमै के भयो त? कोनिफेरस प्लान्ट भनिन्छ। यसमा के आयो त? Coniferous plant. Coniferous plant भनेको उनीहरूको कोन सेप प्लान्ट भनेर भन्न सक्छौँ। Which era is known as coniferous age of coniferous plant भनेर क्वेसन सोध्यो भने पनि के हो त? यही कुरा हो भनेर चाहिँ थाहा पाउनु पर्यो है। त्यसपछि के के हो त? पहिला माछा, फ्रग, एम्फिबियन प्लान्ट्स कहाँ आयो त? फर्स्टमा प्यालियोजिक इरामा। कसरी सम्झिने भन्दाखेरि यो इरालाई सम्झिने भन्दाखेरि प्री मेडिकल क्लासेस है, प्यालियोजोइक, मेसोजोइक अनि सेनोजोइक। त्यसपछि 250देखि 60 वर्षको 60 मिलियन्स, 250देखि लगभग 65 मिलियन्स इयर्सको टाइम पिरियडलाई, यति वर्ष अगाडिको पिरियडलाई हामीले के भन्ने हो त? मेसोजोइक। सो मेसोजोइक इरामा आएर के के कुरा भयो भन्दाखेरि हेरौँ है। मेसोजोइक इरामा आएर हेरौँ, मेसोजोइक इरामा आइसकेपछि के के कुरा भयो त? मेसोजोइकमा एज अफ रेप्टाइल्स, के के एज भनेर भनिन्छ, कुन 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 इभेन्ट्सहरू भयो त? रेप्टाइल्सको फर्मेसन भयो। रेप्टाइल्स भनेको घिस्रेर हिँड्ने समय, जस्तै क्रोकोडाइलहरू भयो, लेजार्ड भयो। इक्जाममा सोधेको पनि छ क्रोकोडाइल कुन इरामा आयो भनेर है। रेप्टाइल्सहरू के आयो त? त्यसपछि डाइनोसोरहरू भयो, डाइनोसोर पनि कुन इरामा आयो त? मेसोजोइक इरामा आयो भनेर थाहा पाउनु पर्यो है। फेरि बत्ती गयो कि नहो क्या? ल है। अब यसपछि फेरिको पिरियड हामीले major division of time scale, geological time स्केलको यो छुट्टै थियो, यो पनि पढ्थ्यौँ। सो जियोलोजिकल टाइम स्केललाई चारवटा स्केलमा डिभाइड गर्यो। फर्स्ट वान is Eon है। इओन भनेको सबभन्दा largest division of geological time स्केललाई सबभन्दा ठुलो टाइमलाई हामीले के भन्छौँ? इओन। जसमा फोर अर्थको जसमा के भयो त? यानि लगभग 4.6 बिलियन इयर्स अगाडिको कुरा गर्छ इओनले है। जसमा प्रिक्याम्ब्रियन र फेनेरोजोइक भन्ने इरा इओनहरू देखिन्छ। र त्यसपछि इरा आयो, इराको सब डिभिजनहरू चारवटा इरामा तिनवटा इरा भयो, प्यालियोजोइक, मेसोजोइक र सेनोजोइक। यसैले हामीले बेसिकली एक्सप्लेन गर्छौँ। त्यसपछि पिरियड आयो, जुरासिक, ट्रियासिक र क्रेटेसियस पिरियड, सब डिभिजन इपोच आयो, पिरियड पछि इपोच आयो है। यी पहिला इओन आयो, त्यसपछि इरा आयो, त्यसपछि पिरियड र इपोच आयो भने है। यसमा होलोसिन र प्लेस्टोसिन भनेर हामीले पढ्छौँ, तर यो खासै हामीलाई चाहिँदैन है। र त्यसपछि अगाडि जाउँ है। ल हेरौँ है, यो पनि लगभग पढिसकेका थियौँ हामीले। सो यसमा के भन्छ भन्दाखेरि म्यामल्सहरू, एज अफ रेप्टाइल फर्स्ट, अनि यसमा के भयो त? फर्स्ट केही म्यामल्सहरू आयो, तर यहाँ म्यामल्स मान्दैन है। फर्स्ट बर्ड्सहरू आयो, रेप्टाइल्स र बर्ड्सहरूको पिरियड भनेर केमा चिनिन्छ त? एज अफ रेप्टाइल्स, डाइनोसोर अनि आरबिडी भनेर सम्झिने है। रेप्टाइल, बर्ड्स र डाइनोसोरको पिरियड कुन हो त? मेसोजोइक भनेर सम्झिने। त्यसपछि लास्टमा आउँछ सेनोजोइक। सेनोजोइक भनेको यो प्रेजेन्ट, हामीले प्रेजेन्ट पिरियडलाई के भन्छौँ त? रिसेन्ट। रिसेन्ट सेनमा के हुन्छ त? रिसेन्ट पिरियडलाई हामीले के भन्छौँ त? सेनोजोइक पिरियड भनेर भन्न सक्छौँ। सो सेनोजोइक पिरियडमा के के हुन्छ भन्ने कुरा हेरौँ है। सो यसमा लगभग 66 मिलियन्स अगाडिको कुरादेखि लिएर अहिले प्रेजेन्टसम्मलाई हामीले सेनोजोइक इरामा नै अहिले छौँ। र यसमा के भयो त? एज अफ म्यामल्स है। एज अफ म्यामल्स भनेर कुन इरालाई चिनिन्छ भनेर क्वेसन सोधेको छ धेरै। एज अफ म्यामल्स भनेको यही सेनोजोइक इरालाई चिनिन्छ है। त्यसपछि ह्युमन्सहरू, हामीले ह्युमन बिङ्स यहीँ जन्मियो। त्यसपछि मोडर्न लाइफहरू, अहिलेको एडभान्स लाइफ पनि यहीँ आयो।
अब इक्जाममा अर्को कुरा के सोधेको छ भन्दाखेरि त्यसो भए यो हर्स कहाँ कुन इरामा जन्मियो? हर्स पनि म्यामल्स हो, यो पनि अहिले सेनोजोइकमै इरा हो है। त्यसपछि अर्को के सोध्न सकेको छ त? ह्युमन बिङ्स, ह्युमन बिङ्स भइ नै हाल्यो। डगहरू जे सोधे पनि के हुन्छ त? यो सबै सेनोजोइक इरामा हुन्छ भनेर सम्झिनु पर्यो। ल, यति पढिसकेपछि किन के ब्याक गयो? ल, केही कुराहरू अब फर्स्ट टाइम ग्रिन प्लान्ट भनेर कहाँ देखियो भन्ने क्वेसन सोधेको छ। ग्रिन प्लान्ट भनेको फर्स्ट प्लान्ट भनेको पेलियोजिकमा आयो। त्यसपछि क्रोकोडाइल एउटा के भयो त? यानि रेप्टाइल्स भयो, यो कहाँ आयो त? मेसोजिकमा आयो। त्यसपछि फ्रग भनेको के हो त? एम्फिबियन एनिमल्स, यो पनि प्यालियोजिकमा आयो। फिस, फ्रग के मैले के भनेको थिएँ त? प्यालियोजिकमा। हर्स भनेको म्यामल भयो, त्यही भएर यो सेनोजिकमा आयो। फर्न्स प्लान्ट भनेको के हो त? प्यालियोजिकमा आयो। फर्न्स भनेको कोनिफेरस प्लान्ट, कोनिफेरस एरिया भने इरा भनेर पनि केलाई चिनिन्छ त? फर्स्टै इरालाई भनिन्छ है। सबभन्दा ओल्डेस्ट प्लान्ट भनेको फर्न पनि केमा आयो त? फर्स्टमै पेलियोजिक इरामा, सबभन्दा पुरानो। त्यसपछि ड्राई फरेस्ट केमा आयो त? मेसोजिक। मेसोजिकमा के भयो त? सुक्खा फरेस्टहरू आयो। पेलियोजिक पछि डाइनोसोरको एरिया इरामा के आयो त? ड्राई ल्यान्ड फरेस्टहरू आयो है। ल, त्यसपछि यो खासै हामीलाई चाहिँदैन पेलियोजिक इरालाई, यो बेसिकली भने हो कुन कुन इरालाई भनिन्छ, हामीले एकचोटि बुझि नै हाल्यो होइन। त्यही प्लान्टका कुराहरू भयो, फ्रग फिसको कुराहरू हो, खासै not so important है, टाउको नदुखाउने। यो पनि मेसोजिक इरा हो, त्यही कुरालाई यहाँ लेखिदिएको छ। बर्ड्सहरू आयो, रेप्टाइल्स एज भनेर यसैले भनिन्छ, डाइनोसोर यहीँ आयो होइन, कोनिफेरस प्लान्ट्सहरू यहीँ भयो, फ्लावरिङ प्लान्ट्सहरू आयो। त्यसपछि यो मेजर पिरियड हो। त्यसपछि यो सक्यो, डाइनोसोर डिसएपियर भयो। डाइनोसोर डिसएपियर भइसकेपछि मेसोजोइक इरा पनि के भयो त? सकिन्छ है। ल, त्यसपछि सेनोजोइक इरा, सेनोजोइक भनेको अहिलेको प्रेजेन्ट इरामा के के भइन्छ भन्ने कुराहरू लेखिदिएको छ होइन। 66 मिलियन्स र अहिले प्रेजेन्टको हामीले एज अफ म्यामल्स भन्ने डोमिनेन्ट हर्सहरू, एलिफेन्टहरू, व्हेल्स, मङ्की, बाँदर साँदर सबै आयो। के हो त? लास्ट अहिलेको सेनोजोइक इरामै आयो, जसमा पुरै फ्लावरिङ प्लान्ट, घाँसे जमिनहरू आयो, क्लाइमेट एकदम कुलिङ आइस एरियाहरू आयो होइन। त्यसपछि यो चाहिँ एज अफ म्यामल्स र ह्युमन भनेर चिनिन्छ। यति सम्झिने मेन चाहिँ यो जे कुरा मैले नोट आउट गरिदिएको छ यो चाहिँ पढ्नु पऱ्यो है, भेरी सर्ट क्वेसनमा सोधिन्छ। त्यसपछि अब क्वेसन के सोध्छ भन्दाखेरि why mammals were develop, किन यो सेनोजोइक एरामा नै आएर मेमल्स किन डेभलप भयो? अब म्यामल्स चाहिँ पहिला नडेभलप हुनुको कारण के थियो त? पहिला डाइनोसर थियो, डाइनोसर हराएकै थिएन है। डाइनोसर जब हराए त्यसपछि के भयो त? यो स्पेस पुरै खाली भयो, इम्टी हेबिटेट। हाम्रो अर्थमा के भयो त? यो अर्थमा, यो हाम्रो अर्थमा जब डाइनोसर हराइसकेपछि के भयो त? स्पेस खाली भयो। नभए त्यो बेला त मान्छे जन्मिन सक्छ, डाइनोसरले त्यसै खाइदिन्थ्यो है। त्यसपछि कम्पिटिसन पनि लेस भयो, ठुला ठुला एनिमल्सहरू के भयो त? हराइसकेपछि कम्पिटिसन लेस भयो अनि हामीले फुड र स्पेस पायौँ। जब लेस कम्पिटिसन भइसकेपछि कसैले के हुन्छ भन्दाखेरि जस्तै काठमाडौँमा एकदम सहरै सहर छ, बसोबासै छैन भने मान्छेहरू के हुन्छ त्यहाँ स्पेस कम पाइन्छ कि नै हो। त्यसपछि त्यहाँ चाहिँ के हुन्छ मान्छे बसोबास गर्न अलिक गाह्रो हुँदै जान्छ है। त्यसपछि बेटर एडेप्टेसन, बिस्तारै बिस्तारै के भयो त? म्यामल्सहरू वार्म ब्लडेड भएर त्यहाँ भएको टेम्परेचरहरूलाई पनि के हुन्छ टेम्परेचरमा पनि एड्याप्टेसन हुँदै गयो र पछि त्यसपछि इन्भाइरोमेन्टल चेन्ज हुँदै गयो। इन्भाइरोमेन्टल चेन्ज के के आयो त? डाइनोसर हरायो। डाइनोसर हराउनुको कारण त्यसपछि भयो डाइनोसर बिकम एक्सटिन्क्ट, एक्सटिन्क्ट भनेको लोप भयो है। त्यसपछि कम्पिटिसनको कुरा पनि के भयो त? घट्दै गयो। त्यसपछि मान्छे बिस्तारै बिस्तारै एड्याप्टेसन गर्न खोज्यो, भनेको जुन इन्भाइरोमेन्टमा बस्यो त्यही इन्भाइरोमेन्टलाई आफ्नो बडीले सुट गरायो। अनि इन्भाइरोमेन्टहरू पनि के हुन्छ इन्भाइरोमेन्ट चेन्जले गर्दा सुइटेबल टेम्परेचर भयो होइन, वाटरहरू भए, वाटर भइसकेपछि एटमोस्फियर भए र फाइनली के भयो त? त्यही भएर एटमोस्फियर सबै भइसकेपछि म्यामल्स यानि human beings were develop in the Cenozoic इरामा best भयो। सबै कुरा मिलिसकेपछि मात्रै सेनोजिक इरामा डेभलप भयो भनेर क्वेसन सोधेको छ। Why mammals यही इरामा किन डेभलप भयो भनेर है। यी कुराहरू लेखिदिनु होला, दुई तिनवटा पोइन्ट लेखिदियो भने it will be sufficient. ल लगभग अरू केही छैन, आजको लागि यति गरौँ, फेरि भेटौँला हामी अर्को क्लासमा। Thank you for watching this video. केही टपिक चाहियो भने कमेन्ट गर्नु होला है।